कुन चाहिँ अलक्षिण्याको हात भाँचिनलाई सबै आँप झारेर लगेछ नि। यहाँ तलसम्म अस्ति न लटडाममा यत्रो यत्रो गाँर फलेको थियो, पुरै झुप्पै झुप्पा। आज आउँदा त छैन एउटा पनि। होइन, किन यस्तो गरेको होला क्या मान्छेहरूले पनि? आफू रोपेर लगाएर खानु नि, अर्काले दुःख गरेर रोपेर अनेक स्याहार सुसार गरेर हुर्काएर बढाएर बल्ल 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 यत्रो भएर फलेको थियो, त्यही पनि यिनका आँखा फुट्नलाई देखि नसहने। के चाहिँ गर्ने होला, के चाहिँ गर्ने होला? घर लगेर राख्न नि नमिल्ने होला फेरि। यहाँ आफ्नो बारीको पनि सबै लैदिन्छन् यसरी। आफूले खान पाएन पाकेसी खाम्ला भनेर राखेको, आफूले खान एउटा चाख्नसम्म पाएको छैन, अरूले यी सिद्धाइदिएर जम्मै भात भुङ्ग पारिदिएर मोडेछन्। अचार हाल्नलाई लगेको हो कि त अहिले पाक्छ भनेर लगेर राखेर पकाएर खान्छु भनेर लगेर मोडेको हो कि के चाहिँ गरेको होला त नि यसरी? मान्छे पनि लाज पचेका लाज पचेका, अहिलेका जमानाका मान्छेलाई त लाज भने एउटा छैन। अर्काको बाली बिरुवा छोइदिँदा के भन्लान् भन्ने नहुने, सबै टिपेर हेर त्यत्रो धेरै थियो, अलि पाक्न लागेपछि लग्न पर्ला छिप्पेसी भनेर राखेको त एउटै छैन। अर्काको खेतबारीमा भएको त के गर्न राखेको कसो गर्न राखेको छोडिदिनु नि, किन यसरी टिपेर लग्नु रहेछ को नि मान्छेले? अत्याचार पनि कति गर्न सकेको त, त्यही सुनितेको काम होला यो, अरू कसले लग्छ? त्यसकै घर यहीँ नजिकै छ कि त त्यसले देख्छ अरूले लगेको हो भनेदेखि, होइन भने त्यहीले लगेको हो। यहाँ त्यसकै कडेसामा छ त नि मेरो। आज त मैले यसलाई जानेको छु। अत्याचारै गर्नु त हुँदैन त, कहिले के लग्ने, कहिले फर्सी फलो फर्सी लैदिने, कहिले साग छर्छु साग लैदिने, दिक्क बनाए बनाउन नि।
अमिरो खान मन लाग्यो अलिअलि हुन।
ए कसले त्यो भएभरको आँप सिद्धायो भनेको त तेरै हात भाँचिनलाई गएर टिपेर लिएर आएकी? कसैले नबोकेको भुँडी तैँले मात्रै बोकेकी रहेछस् होइन?
तिम्रो बारीमा मात्रै छ र आँप, मैले तिम्रो बारीको चोर्नलाई?
अन्त कहाँ जान्छस् त? तेरो त बारीमा काहीँ पनि देखेको छुइनँ के अरे आँपको बोट।
बजारमा 1000 आँप आएको छ, 30 रुपियाँ किलो हो।
बजारमा हजार, अरू त कसले तैँले 30 रुपियाँ केजी लिएर आइज त, जा कहाँबाट ल्याउने रहेछस् 30 रुपियाँ केजी? यो ए भर्खरैको त आज आँप छ, त्यो मेरै बोटको आँप हो, यस्तै लाम्चे छ मेरो बोटमा।
त्यही त नि, तिम्रै बोटको हुन्छ। ए तिम्रो बोटको खालि यसै जे पनि हरा भनेको छ, जे पनि हरा भनेको छ।
हुँदैन, नहराइकन हरायो भनेको है। हात त रङ्गे हात पक्रेको छु मैले।
रङ्गे हात के आँप तिम्रो बारीमा मात्रै छ?
तेरो बारीमा देखा न त कहाँ छ तेरो बोट।
बारीमा हुनुपर्छ, पैसाले किनेर खान सकिन्न।
तैँले पैसा हालेर किन्छस्, अरू त कसले भन्दा तैँले त किन्छस् जस्तै छस्।
त्यही त, तिमीले मात्रै हाल्छौ पैसा।
तेरो बानी चिनेको छैन मैले।
रिस उठ्ने खालि आएको छ, किटकिट गरेको छ।
अर्काको चोरेर खान पाएपछि के को किनेर खान्छस् नि? यी करेसामा छँदैछ, गयो लुसुक्क गयो, म जति बेला आएर बस्दिनँ अनि गयो टिपो खायो खालि।
आएर बस न त तिमी।
किन बस्ने मेरो बारीमा? मेरो बारीमा यतिकै छोड्छु म त, नछो न गर।
हो, नबस्ने हो भने तिम्रो बोर्डबाट टिप्दा टिप्दै देखेछौ भने कराउन आऊ।
यहाँ खाँदा खाँदै देखाएको छु त, टिपेको जस्तै, टिप्दा टिप्दै देखाएको जस्तै हो यो।
ए खान त बाबै, अन्तबाट पनि त ल्याएर खाइन्छ।
आँप चिन्दिनँ म, मेरै आँप हो यो त, लाम्चो खालको, त्यो मेरो बोटमा त्यस्तै छ सबै।
ए लाम्चो खाले मात्रै तिम्रो बोटमा मात्रै हुन्छ लाम्चो खाले?
कहाँ हुन्छ त अन्त?
धेरै मलाई रिस नउठाऊ है, हेर।
तैँले चाहिँ रिस नउठा।
ए लोभिनी,
जहिले सुकै जे आफू चाहिँ केही गर्न नसक्ने, आफ्नो बारीमा केही लाउन नसक्ने, अनि अर्काले लाएपछि फलेपछि टक्क टिपो, अर्काले खाँदा लाउने मान्छेले खाँदा नखाँदै आफ्नो घिच्नलाई हतार हुने।
तिम्रो बोटको फेदै काटेर लग क्या तिम्रो घर।
मेरो बारीमा मेरो फेद काटौँ कि राखौँ, तँलाई के को मतलब?
बार लाउ, त्यसो भए जानै नमिल्ने गरेर बार लाउ।
तँलाई न तँ चोर्ने
मैले किन लाउने? मेरो के,
बार लाम कि नलाम, तैँले त्यहाँ नछोइदैन, अर्काको बारीमा आँखै नला।
मैले छोकै छैन के, मैले
नछोको भए कसरी हरायो त नि त्यत्रो आँप?
के थाहा कसरी हराउँछ मलाई।
यति झुप्पा झुप्पा तल तलै थियो, अहिले त सिनित्तै छैन। दिनदिनै ल्याएर यसरी खाँदै रहेछस्, अनि कहाँबाट हुन्छ त नि? चोर्नी काहीँ नभए कि
धेरै आरोप नलाऊ है मलाई, हेर मैले सहछु अहिले।
के को आरोप नि? भएकै कुरा हो, खाएकै कुरा हो, खाँदैछस् यहाँै अगाडि।
यहाँ दुई जिउको बेलामा झगडा नगरौँ भनेर म चुप्प लाएर बसेछु।
दुई जिउको तेरो तेरो मात्रै रहेछ भुँडी, अरूको कोहीको नभएको।
तिम्रो छ
दुनियाँको घिच्न पर्ने।
नहुने आरोप लागेको छ। कहिले कहिले फर्सी हरा भन्दै आएको छ, कहिले के हरा भन्दै आएको छ।
आफै रोपेर खानु नि, अर्काको चढी चढी किन खान पर्ने रहेछ? हराएर हराएको भनेको त हो नि, नहराइकन कसले भन्छ?
त्यही त, तिम्रो बारीमा कहिले के फल्ला र खाम्ला भनेर म कुरेर बसेछु।
तँ त कुरेरै बस्छस् आफ्नो बारीमा, ऊ केही लाकी छैनस् के रे? त्यो अर्काले लाउँछ र खाम्ला खप्प भनेर बसेकी छस् त। काहीँ नभए कि चोर। त्यहाँ आजदेखि आइन्दा त्यहाँ मेरो बारीमा छोको देखेँ भने तेरो हात सात म त भाँचिदिन्छु त्यहीँ खनक्क पारेर।
होइन, योभन्दा अगाडि चाहिँ कहिले छोको देख्यौ र भनेको के?
भर्खरै ऊ खाँदैछस् त।
यो आँप त मैले बजारबाट किने,
ल्याउँछस् बजारबाट? यस्तो ताजा आँप भर्खरैको आउँछ बजारबाट?
तिम्रो आँप सबै टिपेर लग।
बजारबाट त कहाँदेखि आउने हो? किन लग्ने? मेरो खुसी हो नि, मेरो बोटमा तैँले भन्नुपर्छ, तेरो अधिकार हुन्छ।
हो त्यसो भए मलाई कराउन नआऊ के यहाँ जहिले सुकै।
किन कराउँदिन त चोरेपछि? नचोर्न, कराउँदै कराउँदिन।
त्यही त चोरे
अर्काको छप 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 गरेर के के फलेखा भनेर हेर्न पर्ने, अनिखेर कराए।
हेर्छु कहीँ नभएको तिम्रो यस्तो गर्दाखेरि त मैले झन् सबै टिपेर फालिदिन्छु है हेर।
म त तेरो हात भाँचिदिन्छु मैले फेरि। हात साथ भाँच्दिनँ भने फालिहाल्छस् त तैँले।
त्यही त कसरी भाँच्दो रहेछ हेरौँला म पनि।
काहीँ नभए कि चोर्नी। त्यहाँ आजदेखि छको मात्रै त्यहाँ मेरो बारीमा टेकेको देखेँ भने ऊ हिँडेको बाटो त्यस्तो छ, तैँले त नहिँडे को हिँड्यो यो बाटो? काहीँ नभए कि चोर्नी।
तिम्रै आमा छोरी तिम्रै पोइ आउँछौ त यहाँ हिँड्नलाई। यो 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 बाउलाई बुढी यो मर्न नसके कि म त दिक्क लाग्छ जहिले सुकै कहिले के चोर्दी भनेको छ, कहिले के चोर्दी भनेको छ। उसको बारीमा फर्सी फल्यो नि मैले चोरेको हुने, उसको बारीमा आँप फल्यो नि मैले चोरेको हुने। अब त उसको बारीमा भएको खेती त मैले त किनेर ल्याएर खाँदा नि उही यसकै चोरेर खाइ कि भने जस्तो हुने। कहिले अम्बा चोरी भनेको छ, के चाहिँ गर्ने होला यो बुढीलाई त। छ्या, म त दिक्क लागिसक्यो। यो यस्ता नमिल्दा छिमेकी वरिपरि आफ्नो बारीमा भएपछि नि लास्टै झ्याउ हुँदो रहेछ के। बेहोरा सिद्धेकी बुढी अलच्छिनी, खालि आरोप लगाएको छ, खालि आरोप लगाएको छ। म त रिस पो उठ्छ त। हुने र चाहिने कुरा पो गर्नुपर्छ, नहुने नहुने कुरा गरेको कति सहने हो। सधैँ सधैँ बसाइ सर र जाम जस्तो हुन्छ यस्तो गरेको देख्दा त। फेरि यस्ता जाबा अलच्छिनीहरूको लागि मैले किन आफ्नो हुँदा खाँदाको घर छोडेर हिँड्ने हो र? अब किनेर ल्याएर खाएको आँप अब चोरिस रे फेरि, हेर न।
यो आँप कसलाई भिडाउनु होला, कसलाई दिनु होला, यसो भिडाएर चट्ट पैसा लिन पाए त यसो छ्याङ खाने जुक्ति गरेको को आउला त्यस्तो मान्छे। चट्ट सर्लक्क भेट्दै त के पसलमा गएर छ्याङ खाएर आहा आए आए नान।
ए काका,
ए बाबु
एक्लै बरबराउँदै कहाँ हिँड्नु भएको छ?
कहाँ हिँड्नु नि बाबु, अब तेरो बुढी यो आँप
के बोक्नुभयो? कहाँबाट हो त नि ल्याएको?
कहाँबाट ल्याउनु नि, बगैँचाबाट ल्याएको।
आफ्नै बारीमा फले र?
ए आफ्नो बारीमा टन्नै खोला छ। अनि यो आँपको नाम के भन्छ भने सुपारी आँप हो बाबु।
ए अनि कसलाई लैदिन थालेको त?
अनि ठ्याक्क अब कसलाई लानु भन्दा नि
अँ
भाइ तिम्रो बुढी दुई जिउको छ, तिम्रो बुढीलाई चट्ट यो लगाएर खानिदेऊ।
अँ
दुई जिउको बुढीलाई खानिदियो भने के हो भने शरीर स्वस्थ हुन्छ, फुर्तिलो हुन्छ।
कहाँ फुर्तिलो हुनु खै, यो के आँप हो र यस्तो?
ल सुपारी सुपारी
सुपारी आँप कति मसिना हुन्छ नि,
सुपारी आँप त पौष्टिक आँप हो नि त, राम्रो।
पाकेको भए पो खानु त, यस्तो हरियै छ
ए यति राम्रो छ, यति कहाँ हुनु नि बाबु, पाकिहाल्छ नि, पाके पाए खाने, नपाएर एक दिन राखेर त पाकिहाल्छ।
काँचै यस्तो अमिलो। ल त नि म गएँ, मैलाई ल्याइदिए हो त?
अनि अर्को छ नि, अब बाटो भेट्यो, अब बाबुको बुढी दुई जिउको छ, खानिदिएपछि त्यो बच्चा छ नि जन्मिएपछि एकदम पढाइ आउँछ, बुद्धिजीवी हुन्छ।
अँ अँ त्यो त अब जन्मेपछि होला त नि, अब बाउ पनि राम्रै बुद्धिजीवी नै छु के अरे, अब बाउ राम्रो भएपछि छोरा यसै राम्रो भइहाल्छ नि।
अनि फेरि अब बुहारी हो, बुहारीलाई फेरि त्यस्तो खानु अन्तिम
खसीको मासु त्यत्रो मन भएको भए खसीको मासु ल्याइदिनु पर्छ नि, यो अब आँपले के हुन्थ्यो,
त्यो खसीको मासु भन्दा दुई जिउको बेलामा त अमिलो, यता अमिलो पिरो खानु।
बदम सदम ल्याइदिनु पर्थ्यो। ल त नि म गएँ।
ए बाबु, ए बाबु,
के भयो फेरि?
पैसा पाउन, पैसा आँप
के को पैसा?
आँपको
त यस्ता आँपको नि म पैसा दिन्छु?
कि
पैसामा भनेको भए त म यो काँचो आँप लग्दै लग्दैन थिएँ नि।
मैले पनि फ्रीमा ल्याएको होइन, मैले पनि यसो
आफ्नै बारीमा उम्रे भने होइन, आफ्नै बारीमा फलेको चिज लिएर आएको भने
आफ्नै बारीको फले पनि अब त्यहाँ झार्नु पर्यो, टिप्नु पर्यो, अनि बोकेर ल्याउनु पर्यो, अनि सजिलो हुन्छ त बाबु।
त्यस्तो कुरा गर्ने। अनि यस्तो काँचो आँप म किन किन्छु त नि, किन्नै परेको भए।
नफ्याल्दै हुन्थ्यो नि त, हातमा दिए हुन्थ्यो।
अब म त मायाले ल्याइदिएको होला काकाले, ल त नि अचार सचार बनाएर खाउन् भनेर होला भनेर अब त्यत्रो चाहिँ मनमा लिएर अब जान्छु भनेको, लिएर हातमा लिएर नि हिँडेको। अब पैसा मागेपछि म यस्तो जब हरियो आँप चाहिँ काँचो आँपमा उ गर्छु त के सुन्नु पर्यो भन्नु?
यता सुन न बाबु, अब मलाई पनि अब पसलले त्यसै दिँदैन, यो पनि त्यसै आएको छैन। यसो दुई चार कप छ्याङ पनि खान पाउने, अब पैसा ल्याऊ लैजाऊ।
नचाहिने कुरा नगर्नु। कति हो त नि यसको मूल्य?
अब मूल्य कति हुनु नि, अब मिला लानु न। अब दुई चार कप कि भाइ गएर दिए पनि हुन्छ, कि दुई चार कप आउने रक्सी आउने पैसा दिए पनि हुन्छ। म त सजिलो मान्छे, आँप चाहिँ नफ्याल्नु, लिएर जानु ल, दुई चार कप भए पुग्छ।
अनि के त एक कप एक गिलास छ्याङ भनेपछि 10 रुपियाँ 10 रुपियाँ दिए हुन्छ?
तेरि 10 रुपियाँले हुँदैन क्या बाबु, दुई चार कप छ्याङ दिने पैसा दिने हुन्छ, नभए भाइले गएर दुई चार कप किनिदिने हुन्छ। लैजाऊ के लैजाऊ, यो हेर ओर्जी राम्रो, यस्तो आँप त अहिलेसम्म भाइले देखेकै छैन।
काम छैन यो आँप।
लैजाऊ के लैजाऊ, ले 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 ले,
ल न कति दिउँ त नि पैसा ल भन्नु?
200-300 दिए हुन्छ।
200-300, 200-300 कहाँ हुन्छ भने नचाहिने। 20 रुपियाँ हुन्छ?
200-300
सजिलो मान्छे म त जति दिए नि हुन्छ भनेको 20 रुपियाँ भयो हुन्छ?
यसो न बाबु, पैसा दिएँ 200-300 दिनु, अब मलाई रहेछ नि दुई चार कप दिए हुन्छ।
2-4 कप रक्सीलाई कति पर्छ त?
अब कति पर्छ भने त्यो पसलमै थाहा हुन्छ नि, किन भन्नु पऱ्यो अहिले? पसलले खाइसक्यो यति रुपियाँ लाग्यो भने भनिहाल्छ।
अनि त्यो खाइसकेपछि त कति भन्ला भन्ला, अब आफू नखाने मान्छे एक कपलाई 50 पर्ने हो कि 30 पर्ने हो कि अब कति पर्छ पर्छ। अब 50 पर्यो भने मलाई घाटो लागिहाल्यो, 400को 200 परिहाल्यो।
50 पर्दैन बाबु, लैजाऊ न लैजाऊ यार। त भाइलाई ल्याइदिएको घरमा श्रीमती सुत्केरी छ, यति लगेर खानिदिनु नसक्ने।
ल्याइदिएको भए त मायाले दिनु पर्यो नि बिना पैसामा।
यसो आफूलाई पनि होटलतिर गएर यसो सुर्ती रक्सी चुरोट यसो खुवाइन खानुपर्ने।
यस
ल्याउ ल्याउ,
पैसा नि छैन साथमा। ए फेरि 100 रुपियाँ आएछ, 50 छ फिर्ता, 50 ल्याउनु त यता फिर्ता।
के 50 फिर्ता गर्नु भने के 50 फिर्ता गर्नु?
50 रुपियाँ दिन्छु के, 50 फिर्ता दिनु,
50 रुपियाँ खै खै ल्याऊ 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 खै ल्याऊ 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 ल्याऊ
फिर्ता दिनु न 50 पहिला, फिर्ता पैसा ल्याउनु।
यहाँ ल्याउ न, पहिला हातमा हाल त खै। ल
ए काका पनि खै 50 फिर्ता गर्नु न,
ल बाबु, अब 200-300 भयो, 200-300 भनेको अब जे भने यति रहेछ पैसा, लट्ट गएर त्यो बुहारीलाई मजाले खानिदिनु, रहर हुन्छ, भित्र आँतबाट माग्या हुन्छ, अमिलो पिरो खाएको श्रीमतीको बच्चा छोरा त भाग्यमानी जन्मिन्छ, भाग्यमानी।
50 रुपियाँ पहिला फिर्ता ल्याउनु। भयो भयो अब पैसा न हो। ल ल तपाईँको आशीर्वादै लागोस्।
ल बाबु बिस्तारै जानु है।
ल।
अब के गर्ने, आँप त सुपारी आँप हो, अब त्यति आइडी नगरी पैसा पनि नआउने। ट्याक्क होटेलमा जान्छु र नरही खान्छु। त यो अलिकति सोझो सोझो पनि रहेछ, तै फसेँ। यति आइडी नगरेर त मैले बेच्नै नसक्ने। हिँडेँ म अब।
कहाँ गइछ फेरि छोरी ढोका लाएर? छोरी
हजुर,
के गर्दैछस्?
यता झार फाल्न लाथे, घरभरि झारै झार छ। कहाँ जानुभएको थियो?
घरभरि झार त भइहाल्छ नि, त्यो कहाँ जाने नि? उहाँ बारीमा गएको खाना बनाइस्?
बनाइसके पकाएर उता झार गोड्न गएको बारीमा।
खाना खाएर अनिखेर त्यो आँपको रुख कुर्न जा। आँप जति सबै त्यो सुनितेको खालले त सबै लगेर खाइसके रहेछन्, छैन आँपै।
आँप रे? अनि त्यत्रो फले थियो, त्यत्रो लगे?
अनि के त जम्मै छैन, यत्रो यत्रो झुप्पा अस्ति न तल तलै झुन्डिरहेको थियो, अहिले त आँपै छैन।
अनि त्यो सुन्ता दिदी त त्यस्तो त लग्नुहुन्न होला, त्यस्तो हुनुहुन्न।
तँलाई हुनुहुन्छ र हुनुहुन्न थाहा हुन्छ होला, कहिले खाँदै थिएँ मैले घरमै भेटाएर त यहाँ कुरा आएको हो त नि।
आफ्नै आँखाले देखेको हो र तपाईँले? अनि खाँदै थिइन् भने त अरूकोबाट लिन सक्छिन् किनेर।
ओ आफ्नै छोरी फेरि हेर न अरूकोबाट ल्याएको थियो कि भन्छ,
त्यस्तो तिनको बानी जो त्यस्तो छैन, या त मागेर खाने बानी छ नि।
भुँडी बोकेकी छ अरे क्या, अनि त्यही भएर घिच्न मन लागेर टिपेर घिचेकी होली नि। 3 दिन टिपेर घिचेपछि अनि सिद्धिँदैन।
होला भन्नुहुन्छ, होला कसरी प्रमाण होला?
अब खाँदै थिएँ भेटाएको भन्छु,
त्यो किनेर नि त ल्याउन सक्छ नि त, तिनले मात्र चोर्छिन्।
किनेर ल्याएको र आफ्नो बारीको चिनिन्न। आँप त्यो हाम्रो बारीको जस्तै लामो लामो थियो।
यिनी आमा नि जम्मै त्यही सुन्तालाई चोर लाउँछिन्, अरूले नि त, अरू केटाकेटीले नि त टिप्न सक्छन् नि।
अनि कसलाई लाउने त? तँलाई लाउने? केटाकेटीले टिपे त्यसले देख्दिनँ त्यसको करेसा बारीको आँप, त्यसले भन्दिनँ अरूले टिप्या भए कसले टिप्छ अरूले?
खै त
ती घरदेखि मान्छे डरले टिप्न आउँछन्, त्यसको घर ती भइ भइ।
अरू कसले टिप्छ त्यसले नटिपे?
टिप्छन् नि अरूले, कति केटाकेटी आउँछन् आँप हेर्दै हिँड्छन् जान्छन्।
बाटो हो त्यो तेरो हिँड्ने बाटो, अनि आउँछन् केटाकेटी, त्यसले देख्दिन केटाकेटी आउँदा?
खोइ त
त्यत्रो आँप के एउटा दुइटा हराएको हो र अनि लगे कि भन्नु?
अनि के भन्दा मैले जो टिपेको भन्थिन् र के भनिन् त?
अब चोरले त मैले चोरेको कहाँ भन्छ त नि?
खान मन लागेपछि त मैले टिपेको भन्छन् नि त।
अब भन्छन् के अरे भनिन त्यसले त, कहाँबाट उहाँ बजारबाट ल्याएको भन्छ के अरे? बजारबाट ल्याएको आँप र त्यो बारीको आँप चिनिन्न? बजारबाट ल्याएको त 3-4 दिनको ओइलिसकेको हुन्छ, त्यो त ताजै थियो त्यही हाम्रो बारीको जस्तो।
यस्तो घाममा नि को त्यो आँप गर्न जान्छ, किनेर बरु खान्थ्यो, त्यस्तै सकिन्छ अरूले खाएर।
किनेर किन्न जान त घाम हुँदैन तेरो बुद्धि।
ल ल हिँड्नु, खाना पाकिसकेको छ अहिले जाम्ला।
खाना खाएर अनिखेर खुरुक्क त्यहाँ बारीमा गएर त्यहाँ कुरेर बस।
तपाईँ नि गए हुन्छ नि आफै।
सबैतिर मैले भ्याउँछु र त खब्लक्क खालिस भोलि पर्सि पाकेपछि होइन?
ल ल हिँड्नु खाना।
अति बाठी।
यो बुढा नि कहाँ गयो? भात पकाएर राखेको, खाना नि आउँदैनन्।
ए कान्छी, यी आँप ल्याएको
के लिएर आउनुभयो बुढो? किन लिएको त त्यत्रो आँप?
ओ जुठे काकाले भिडाइदिए नि बुढाले।
ए तिनले आँप भिडाए?
काँचो आँप 100 रुपियाँ लगे बुढाले।
तिनको स्वास्नी त अनि यहाँ आएर मेरो आँप जति तैँले चोरेर खाइस् भनेर मलाई यहाँ गाली गरेको थियो त। अनि
अनि गर्छन् त नि अब बाउलाई आएर।
तिनको बुढाले बेच्न हिँड्ने, बुढीले आएर मलाई गाली गर्ने हो क्या हो?
रक्सी खाने छ्याङ खाने पैसा भएन,
ती ए नि आँप त
छ्याङ खाने पैसा भएन बाबु, ल 2-4 गिलास छ्याङ किनिदिए पनि हुन्छ, नभए पैसा दिए पनि हुन्छ भन्दै।
यो लर त्यही जुठेको बुढीलाई लर फिर्ता देऊ लौ। तिम्रो पहिले यसरी बेच्दै हिँड्ने, तिमी गएर मेरो स्वास्नीलाई कराउने, मलाई त कसैले नबोकेको भुँडी तैँले बोकेकी रहेछस् भनेर गाली गरेर।
अब किनेको माल किन फिर्ता गर्ने हो र?
कस्तो किनेको माल हो र? अब हाम्रो पैसा फिर्ता लिएर आऊ।
अब कुरा गर्न आयो भने अनि कुरा गरौँला के।
त्यस्तो भनेर कहाँ हुन्छ भनेको के? यहाँ आएर कराएर गएको हुन्। अनि हामीले
भोक लागिसक्यो, ल खाना बनाउ त, खाना झिक त,
खाना बनाइसकेछ, जाऊ झिकेर खाऊ।
यो लस लस पिसेर यसो अचार
पिस्दैन म त, सक्दैन यिनी जाबाहरूको त म त खाँदैन है, म त खाँदैन बुढा। लग देऊ। यसै यहाँ आएर कसैले नबोकेको भुँडी तैँले बोकेकी रहेछस् रे, तैँलाई चोर्नी रे, अबबाट फर्सी चोरिस् रे, सबै मैले चोरेँ रे उनीहरूको बारीको।
त्यस्तो पो भने।
उनको पहिले टिप्दै लाँदै बेच्दै गर्छ जहिले पनि, अनि आरोप भरि फेरि मलाई।
अब आयो भने कुरा गरौँला नि,
अब आयो भने कुरा गरौँला होइन, यो उहाँ लैदिएर कुरा गरेर आउजाउ। आयो साएको कुरा छैन यहाँ।
दिमाग खराब नगर के। अब ल्याइसकेको पैसा तिरेर ल्याएको, चोरेर ल्याएको होइन। अब आयो भने अब कुरा गरौँला, तिम्रो लोग्नेले पैसा लगेको हो कि होइन, तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ, अनि त्यहीसँग कुरा गरौँला भनौँला।
भन जाऊ, त्यसो भए पस्केर खाऊ, म त सकेँ होइन।
लास्टै ज्याउ भयो।
जुत्ता खोलेर जानु क्या भित्र। जुठेको बानले पनि हैरान पारेछन्। स्वास्नी आउने कराउने, पोही आउने काँचो आँप बेच्ने, खम्ताका छन् चण्डालहरू। म त के गर्ने, घर वरिपरि अर्काको बारी बाली हुनु पनि बेथामै रहेछ के, नखाएको आरोप नि खाइ भनेर लाग्ने, दिक्क लाएर आउँछ, के गर्ने।
तैँले रक्सी खाँदैन भने सोचे होइन, मेरै बाउको सम्पत्ति यहाँ फलेको आँप मैले खान नपाउने? ए कहाँ गएछ मेरो बुढी? ए आमै, ए बुढी, बुढी
किन
के गर्लाई?
होइन के गरेर मरेको हो?
के गरेर मरेको? मेरो बाउको सम्पत्ति मैले खान नपाउने? तेरो अधिकार हो?
कुकुरको मुत घिचेर आएको आज पनि।
कुकुरको मुत्रे,
अनि के त, के खाएको त?
कुकुर मुत्रे कहिले खान्छ कसैले?
अरूले नखाने तैँले खान्छस् त अनि।
त नबना हो नि ठुलो मान्छेलाई।
जति बेलै रक्सी घिचेको छ जतिखेर मर्नु नि, यसलाई त काल पनि आउँदैन, भिरतिर लडेर मर्छन् है मान्छे। यो त मर्दा नि मर्दैन रहेछ, भिरतिर लडेर पनि रक्सी खाएर।
त बढी नगर, बढी कुरो नबोल।
हिँडमा खुट्टा नटेक्ने भएर मर्छ।
आफ्नो बुढालाई कुन सामानले बोल्नुपर्छ के बोल्नु थाहा छैन होला?
सम्मान गर्ने खालको बेहोरा हुन पर्यो नि, सम्मान गर्ने खालको।
घरको बुढी पनि बुढालाई सम्मान गर्ने खालको बुढी हुनु पर्यो नि।
कुकुरले नि सम्मान नगर्ने खालको बेहोरा छ कुकुरको भन्दा गएको, अनि कसरी चाहिँ सम्मान गर्ने हो? जति बेला रक्सी घिच्ने, जति बेला रक्सी घिच्ने।
मेरो बाउको सम्पत्ति मैले खान पर्यो।
तेरो बाउको सम्पत्ति यहाँ अलिअलि छैन, यस्तो पानी चुइने घर छ, तैँले रक्सी घिचेर सबै सकाएर ढुटी माटी पारिसकिस्। अब यही एउटा भएको घर पनि कुन दिन हिँड्ने हो थाहा छैन, यही लड्न आँटेको घर पनि।
मेरो बुढाले रक्सी खान्छ भनेर घरमा त्यत्रो सामान छ, त्यो सामान
के छ सामान त्यत्रो? चुइन लागेको यो पानी पर्यो भने पुरै चुइने लड्न आँटेको घर छ, के हो?
त बढी नबोल, अहिले फेरि जगल्टेला होस गर।
जगल्टाइहाल्छस् नि, दुनियाँभरको घिचो आयो जगल्टे आयो, त्यही त हो नि तेरो काम, अरू केही छैन। अरूका पोइहरूले कमाएर ड्याङ ड्याङ ल्याएर चाहिँ घरमा थुपार्छन्, हाम्रो भएभरको घर सबै सकाएर चाहिँ रक्सी घिचेको छ। कुन चाहिँ
तेरो मुखको कारणले, तेरो बोलीको कारणले, तेरो परिवारको यो नजरले एकदम घिना देखेको भएर मैले रक्सी खाएर आएको। रक्सी बुझे बुझे के गर्छ
मर्नु नि, यस्तो मर्नु काल पनि नआउने रहेछ।
बढी बोल्छस्?
यस्तालाई रक्सी दिने नि कुन चाहिँ अलक्षिणीहरू रहेछन् कोनि है।
रक्सी दिने को होला छन् रे? तँलाई देखा छैन होटेलमा कत्रो घाम्पाको घाम्पा डढमको डढम रक्सी टन्न को आउला खाउला यस्तो जडे भनेर बसिरहेको छ, बुझे? के भोग्ला?
जिन्दगी त यही रक्सी खाएरै सिद्धाइस् के, यो घरबारी सबै सिद्धाइहालिस् यही रक्सी खाएर। यसो यो जस्ता फेर्न पर्ने, यस्तो पानी चुइएको छ भन्ने कहिले मनज्ञान होइन। भएभरको सबै पैसा जति रक्सी घिचो खायो,
धेरै कारणले हो। घरमा के छ कसो छ सल्लाह सुझाव गर्ने होइन, मुख मुख पक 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 कराएको कराएकै छ।
सल्लाह गर्ने खालको बेहोरा हुन पर्यो नि। जति बेलै 24 घन्टा कुकुरको मुत खायो आयो।
अनि मेरो दिमागमा अटेन मैले रक्सी खाएको, बुझे? के गर्छस् तैँले? गर्छस् अहिले?
ए सक्ने र हुने भएदेखि त मैले उदो मुन्टो पारेर गाडिसक्थेँ नि, के गर्ने, नहुने भएर पो त।
ल के गर्नु सक्छस् भने ल सक्छस् भने ल,
यस्ता अलक्षिण्या पोइ परेपछि नि छोरी मान्छेको जिन्दगी के को राम्रो हुनु थियो र, काल पनि नआउने रहेछ। म त मोर जासुकै मोर्छस् मोर।
मलाई भोक लागिसक्यो, खानेको बनाएर
हो कुकुरको गुहा गर भोक लागेदेखि।
के रे के बोलिस् रे?
त्यो कुकुरको मुत खाएर अगाइनस्, किन खान पर्यो? भएभरको यो घर जग्गा सम्पत्ति सबै सकाएर कुकुरको मुत खाएकै छस् त त्यही खाएर अगाइनस्, किन खानु पर्यो रक्सी?
रक्सी भनेको थाहा छ? चोखो चिज हो त्यो।
जहाँसुकै मोर, चाबी लगाइदिएको छु, मोर जहाँसुकै मोर्छस्।
ओए
तेरो अनुहार हेरेर त मलाई बस्न नि मन लाग्दैन।
ल, मेरो बाबुको सम्पत्ति मैले खान नपाउने, यसको अधिकार लाग्ने, यसको हक हो। यसको बाबु चाहिँ दाइजो हो, यसको बाबुले जोडिदिएको हो, यसको बाबुले केही जोड्दै छैन, के दिए छैन। अहिले कुकुरको मुत खाएँ त के गर्छ त खाएँ। ल बुढो आयो भोग लाएर भनेर भात सात पकाएर चट्ट बुढो भनेर सम्मान गर्ने। अब फेरि पनि जान्छु रक्सी खानलाई जान्छु, बुझिस्? तेरो सम्पत्ति होइन, जान्छु अब खानलाई।
बाबु मम्मी कति ज्ञानी, यस्तो ज्ञानी छोरछोरी जन्म्यो भने त सजिलो होला, अज्ञानी जन्म्यो भने क्यार्नी हो। मम्मीको खोजिनी छैन, केही छैन, अचम्मै छ। मम्मी खै, मम्मी खै, बाबुको मम्मी खै? बोल्दिनँ फेरि बोल्दिनँ। माया गर न, यहाँ मिठाई दिन्छु, अहिले मिठाई दिन्छु, खै माया गर।
दिदी के गर्दै हुनुहुन्छ?
ए हजुर, के गर्ने है, बसेछु म त। कता हिँड्यौ त तिमी?
कसको बच्चा लिएर आउनुभयो त?
चिने खाइनौ र त्यो उता के अरे तिमी खुइलीको बुहारीको के?
ए खासै गाउँ डुल्दैन त्यहीले। तपाईँले त हाम्रो आँप टिपेर खानुभएछ अरे, आमाले त्यही कराएको थिइन्।
ए कराएर यहाँ आएर बिहान बिहान खान नपाइकी रे, कसैले नबोकेको भुँडी तैँले बोकी छेस् रे। कस्तो हुन् कि तिम्रो आमा देख्नु छैन, अब आँप खानै नहुने हो त, हरियो आँप ल्याएर खायो कि तिमीहरूकै बोटको हुन्छ त भने।
त्यही त मैले नि त्यही भनेको थिएँ, अब किनेर लिनुभयो होला, खानुभयो होला, के थाहा हाम्रै आँप त होइन होला, केटाकेटी नि हिँड्छन्, केटाकेटीले नि खायो होला।
त्यही त।
कराएको थिइन् मलाई, जा अब त्यही आँप हेरेर बस नत्र सबै भ्याइदेलान् भनेर मलाई पठाएको छिन्।
हजुर। ए अहिले आँप कुर्न आएको तपाईँ चाहिँ? अनि यो घाममा चाहिँ कति कुर्ने हो र आँप फेरि?
कुर्नै आएको अब यत्नै छ, यहीँ बसेर कुर्छु अब यत्नै छ आँप नि।
ए तपाईँको आमाको पनि पारा देखेर म त अचम्म लाग्छ भने।
त्यही त अब उसको
अब बाटो हिँड्ने बटुवाले नि मेरो ए फर्सी जे सिजन आयो त्यहीमा कहिले फर्सी चोरे भनेर सराप्छन् हेर, कहिले आँप चोरे भनेर, कहिले तिनी मुलासुला के के कसको हात भाँचिएछ भनेर गाली गरेर धुन्द गर्छन् भने मैले एउटा टिपेर खाइदिए होइन, त्यसै गाली सुनेको सुनै गर्नुपर्छ।
अँ त्यही त अब तपाईँको घर नि यत्नै त्यत्नै बारी अनि अहिले खाइदियो होला। अब बुढी आमा बुढी भइसक्यो नि, दिमाग नि के खालको हो त, जम्मै तपाईँले चोर लाउने।
सर्लक्क बारे हुन्थ्यो नि बरु।
त्यही त अब त्यस्तो लाग्छ भने बारे हुन्छ फेरि होइन, बार्दैन अनि आएर कराउँछिन्।
त्यही त नि,
अब आफ्नै अब अलिअलि फलेको थियो, म त त्यो आफ्नै खासै लोभ।
झरेर नि गएको के कति फेरि कुहिएर अनि त्यो नदेख्ने उही खाइदिई यसले भ्याइदिई, खालि मैले भ्याइदिई भन्ने के।
हावा उरी आउँछ, झर्छ, अब झरेको नि।
म त रिस उठेछ हौ तपाईँको आमा देखेर त।
अब रिस त अब उठिहाल्छ, मलाई नि रिस उठ्छ।
तपाईँको बाले फेरि यतिकन ल्याएर मेरो बुढालाई बेचेर रहेछन्।
ए त्यो बाको काम होला त्यसो त्यो टिपेको।
हजुर कस्तो मिठो छ आमा भन्छ यसले फेरि।
अँ
तिम्रो बाले यति कहाँ गयो, मैले त फाल्दै थिएँ, दाइले लगेर भित्र राखेँ, तिम्रो बाले बेचेका अरे, कहाँबाट ल्याएर बेचे त तिमीले?
अँ के थाहा त्यही आफू कि टिपेर
के थाहा, सानसाना छन्, यत्र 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 छन्।
त्यत्रै त्यत्रै जो भएछ।
अँ
अब त्यही बाकै काम होला के त्यो जाँड रक्सी खाने बा, पैसा आमाले दिँदैनन्, कमाउन जाँदैनन्, जाँड रक्सी खानलाई त्यही बेचेर अब खाएको होला नि जाँड रक्सी नि।
त्यहीको लागि टिपेको त होला नि। ए मैले अहिले पोकै लिएर गएर झन् जाम्ला तिम्रो घरको घर आमालाई, तिम्रो आमालाई तिम्रो पोइले बेचेछ भन्नलाई जाम्ला भनेको, दाइलाई जाऊ भनेको नि मानेन नि यो घाममा।
अँ
हजुर के भयो यो?
गए नि हुन्छ घर, यी तिम्रो पहिले यी यत्रो टिपेर बेच्न
अँ के तिनी आउनु नि तिनी चाहिँ?
आए नि तिनी।
हजुर हजुर
म त तिमी आफै जाऊ भनेको, म त जाँदैन घाम छ भनिन्। अब मलाई चाहिँ घाममा पठाउने रे आमा रे आमा।
हजुर हजुर आमा भन्छन् के यिनी त धेरै ज्ञानी छिन्। भित्र बसौँ यहाँ नि, यो टिन तातेर बसिसक्नु छैन, कोही आउँदैन लग्यो।
अब आफ्नी बाले त्यत्रो टिपेर छन्, अलिअलि त होला। म जान्छु बरु, म त हेर्दैन यस्ता घाममा, घरै गएर सुत्छु।
जाम एकछिन बसौँ न के है, हिँड्नु भित्र
त्यसो हिँड्नु, एकछिन बस्छु अनि जान्छु।
आइहालेपछि के। ल आऊ छोरी भित्र जाम। भात खानुभएको हो?
भात खाएर आएको,
ए त्यो आँपको थैलो नि लिएर जानु होला तपाईँको बाले उ गरिदिएको आँप। ल हिँड छोरी भित्र।
आफै लिएर जानु होला के। आमाले फेरि तैँले टिपेर ल्याइस् भनिदिन् फेरि मलाई।
ल मैले ल भन्दा नि तैँले मेरो पहिला आरोप लाइस् भन्दा नि के बेर।
अँ।
यो रक्सी पनि कस्तो बा, आइयामै, आइयामा, यो आज यो ठ्याक्कै लड्नु पनि आफ्नै फेर लडेछु। आँप टिपेर लानु पर्यो। के हो आज यो के भयो? आँप आँप टिप्नु भनेर आएको, आँप पनि टिप्नै नसक्ने। ल आइयामै, आइया आइया, मरे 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 मरे, बुटुक्कै ढाडै भाँचिने गरी आँप टिपेर लानु पर्यो भनेर आएको। के गर्ने, ढाड पनि भाँच्यो जस्तो भयो, दुख्यो ठोक्यो, चप्पल पनि फेरि के हो के हो। ए।
यसो गर हेर्न पर्यो, कुरेर बसेकी छ कि छैन। उस्तै पर्यो भने त्यहीसँग मिलेर झार्दै घिच्न थाले कि होली। आफ्नै छोरी गतिली छैन, अर्कालाई के दोष दिने हो र? आफ्नो घर परिवार गाह्रो भएपछि त नबुझ्ने भइदिएपछि अर्कालाई दोष लाएर सधैँ सधैँ पनि भएन, गएर हेर्न पर्यो।
घाम भयो भित्र बसौँ भन्दा नि मान्दैन।
अब फेरि कोही आएर आँप चोर्यो भने त्यो जति छ त्यति लग्यो भने नि झन् फेरि गाली खाने होला। म हेर्नै पर्यो।
गाली त तिम्रो आमाको बानी चाहिँ कराइरहने हो, कराउँछन्, कहिले लग्दैन क्या। अहिले आँप जानी छस पाकेकै त्यस्ता राम्रो आँप 100 रुपियाँ किलो पाइन्छ।
त्यही त,
अनि
आँप रुङ्न पठाएको त यसलाई त यहाँ पो मुन्टेर बसेकी रहेछ राक्षस जस्तो त।
अनि कहाँ जान्छ त्यो घाम छ नि,
त्यहाँ आँप अहिले झन् घटेको छ बिहानको भन्दा।
घटेको छ अनि के गर्ने त?
कति घक्की को आएन, म टिप्न गएको छैन, यिनी
बाले कोही आएकै छैन।
त्यो तल तलको आँपै छैन, बिहान अलिअलि झुनिरहेको आँप पनि छैन।
मैसँग छ।
तँलाई कुर्न पठाएको कि यहाँ अर्काको घर कुर्न पठाएको?
तिम्रै बुढाले यत्रो टिपेरै यहाँलाई ल्याइदिएको बेच्नलाई,
बेचे खान तिम्रो पहिले ल्याएर, तिमीले चाहिँ खालि मेरो बुढालाई आज बिहानै बेचेका।
कहिले मर्न नसकेको असतीले त त्यो पातकीले त त्यसो भए यहाँ आँप बेचेर पो रक्सी घिचेर मरेर रहेछ क्यारे, पुरै खुट्टा लरपराउँदै मरेको
ल्याइदिनु त कति छ। त्यही हो,
ए के कालै मलाई दुनियाँभरको दोष लाउने, खाइस रे चोरिस रे, तैँले जस्तो भुँडी कसैले नबोकेको रे, त्यस्तो पनि भन्ने कुरा हो।
थियो। यत्रो आँप त
आफ्नो घरको जान हेर्न पर्यो नि पहिला, गतिलो छ।
मुखमा जे आयो त्यही भन्नुहुन्छ, जे पाए त्यही। अरूले त्यस्तो भन्न हुँदैन, पहिला आफ्नो घरको मान्छेलाई हेर्न पर्छ।
यत्रो चिचिला तँ उस्तै छस्, त्यहाँ बाउ उस्तै छ, कसरी हेर्ने हो त?
के म कस्तो छु र? अब बाउले यत्रो टिपेर
तँ नि त्यस्तै त हो नि। अहिले फेरि मरेर रहेछ क्यारे, त्यहाँ टिपेको रहेछ क्यारे। तँ अलक्षिणी यहाँ मरेर बस्छेस्, अहिले नि पठाएको होइन?
कोही आएको छैन, बानी आएको छैन
त्यहाँ आँपै छैन, त्यहाँ तल तल
आएकै छैन भने म के गरौँ त? रिस उठेर कति कराउन सकेको।
यिनलाई नि त्यसै रनको हरायो भन्ने रनको लाग्ने रहेछ क्या यिनलाई। यिनी आएर
रनको होइन कि मैले थाहा पाउनु त्यो भर्खरै त्यो आँपको फेरमा गएर हेर त, पुरै त्यो झारहरू मारेको छ भर्खरै, बिहानको भन्दा अहिले ताजै छ हालै।
अब मलाई दोष लाउँथ्यो होला, अब तिम्रो छोरी मैसँग अघि पछि छ, अब मैले टिप्न गएको छैन, अब तिम्रै कोही आयो कि को आयो कि हामीलाई के थाहा भएर।
त्यही मर्न नसकेको पातकीले होला के, रक्सी खाएर पुरै लरबरेर मरेको थियो, त्योसँग पैसा थिएन।
धेरै नकराउ, हाम्रै घरको गल्ती छ, बाँकी गल्ती छ, आएर टिपेर बेचेर रक्सी खान्छन्, त्यसले धेरै नकराउ। यहाँ उहाँको गल्ती छैन, उहाँले एउटा नि टिप्नु भएको छैन, बरु घर हिँड्नु, त्यहाँ बाले बरु सम्झाउनु होला।
के गरेर चाहिँ सुधार्ने होला यसलाई त? मर्ने बेला भइसक्यो, कहिले जिन्दगीमा नसुध्रिने हो।
अब फेरि
अरूलाई यसरी नबुझी कराउन हुँदैन के।
एकजना कुरेरै बस, एकजना जा भोलि फेरि आएर अरू नै टिप्ला, अनि मैलाई दोष मैलाई दोष, तैँले टिपिस्
अब यसलाई कुर्न पठायो भने यहाँ मरेर थुप्रेर बस्छ त नि, के गर्ने त अब?
अनि कहाँ बस्ने त, त्यस्तो घाममा बस्न भएन।
घाम छ त्यहाँ, रुखै रुखको कति शीतल छ त्यहाँनिर छारी।
ए यहाँ सँगी हुन्छ नि त कुरा गर्ने, त्यहाँ कोही छैन, मोबाइल छैन,
कुरा गर, यहाँ कुरा गरेर बसेर के गर्ने त? उता आँप टिपेर लैसक्यो थाहा नपाउने रहेछ।
आँपको रुख नि त यत्नै छ नि त, देखिन्छ है।
होइन। त्यो आँप पनि फेरि ए बेचेर एकदम घर खर्चै चलाउने नि होइन, त्यो त अब धेरै फल्यानी छैन, किन त्यति भए
आफ्नो रुखमा भएपछि त खानालाई यसो पाइन्छ नि त हो, उसको सिजनको फल त।
भयो कि धेरै नकराउ कि अब हिँड हिँड हिँड।
त धेरै हिँड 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 नभन् के त?
ल म त गएँ, म यस्तो।
यो त कहाँ लग्न मिल्यो त नि, यो त मेरो बुढाले पैसा तिरेको कुरा हो।
तेरो पोइ पनि कस्तो हो त नि? मेरो त्यो जडे पोइ छ भन्ने थाहा पाएपछि त तेरो राम्रो पोइले त यो नकिन्दै हुन्थ्यो, किन किन्ने रहेछ त नि?
ए
मेरो पोइलाई बिगार्ने नै तिमीहरूका सन्तान हो क्या? छोरीलाई पनि यहीँ ल्याएर भुल्याउने, आँप कुर्न आएको छोरी
तिम्रो कोही पछि पर्छ, लक्की लग लक्की लग लक्की लग भन्छ, के गर्ने त
लक्की अरूलाई चाहिँ नभन्ने रहेछ, तिमीहरूकै खाललाई भन्ने रहेछ।
भन्छ तिम्रो पहिले।
लसा लुसुक्क पाएर अनि उ गर अर्काको पोइ बिगाएर अन्त बजार गएर ल्याए हुँदैन, किन मेरै पैसामा किन्न पर्यो र?
त्यही त तिम्रो पहिले जबरजस्ती भिडाएको र छैन, 100 रुपियाँमा किनेको अरे, 100 रुपियाँ ल्याउ लग तिम्रो आँप।
आज के थाहा कतिमा किन्यो, अब जड्याले जतिमा नि दिन्छ। आजबाट आइन्दा त्यो मेरो पैसामा जे पाए त्यही किन्ने होइन।
तिम्रो पहिला बेच्न नजा भन न अर्कालाई भन्न भन्दा आफ्नो पहिला तलाउन नसक्ने दुनियाँ कुरा गर्ने, अनि उसको पोइ यहाँ लाला भन्दा जबरजस्ती भिडाउन आउँछ, मेरो पैसा किन्ने होइन रे। अझ के हामी चाहिँ कहीँ केही नपाएर खान नपाएर किन्न गएको हो र? रिस पो उठ्छ म त, मर्न नसके कि अलक्षिनी।
अर्काको आँप किन्न पाएँ भन्दैमा त्यो 500 पर्ने आँप चाहिँ 100 रुपियाँमा किन्ने तिमीहरू कस्ता हौ नि?
ए यति आँप कहाँ जाब, काँचो आँपलाई अहिले 30 रुपियाँ किलो छ,
30 रुपियाँ किलो लिएर आइज त, जा कहाँबाट ल्याउने रहेछ?
जाऊ न बजारमा गएर हेर।
ए बजारबाट तँ लिएर आइज न, किन अर्काको आँप किन्छस् र? अब यो आँपलाई त 500 पर्छ, खुर्का कि त 100 रुपियाँ दिएर रहेछ, अब कि त 400ले।
त्यही त दिन्छु त सम्झिनी पानी छम्किने। अब त
त्यस्ता कुरा नगरे खुर्का यहाँ 400ले।
तिमीलाई शर्म लाउँदैन?
किन लाउँदैन?
तिम्रो पैसा गएर माग,
किन माग्ने मेरो पैसाको? 100 रुपियाँ त दिएर रहेछस्, अब 400 दियो, त्यो आँप त 500 पर्छ।
तिम्रो पहिले 100मा राख भनौँ, मैले मेरो बुढाले 100मा राखे
ए त्यो जड्याले जे जे भन्यो त्यही त्यहीको पछि लागेर अर्काको आँप त्यसरी ठगेर खाने तिमीहरू।
काँचो।
त्यो के थाहा यो किने भनेर अलिअलि किनेर अलिअलि रुखबाट थपेर ल्याएको नि हुनसक्छ झारेर।
त्यही त सोध न तिम्रो पोइसँग कति दिएथिस् कति
तिमीहरू त मान्छे त त्यो जड्यालाई के थाहा, अहिले दियो चर्खाको तालमा दियो बिर्सिसक्यो त्यसले, सोधेर के थाहा हुन्छ र?
हो। त्यही भएर आफ्नो पहिला सुधार्ने पहिला।
सुधार्न सकेको भएदेखि किन यस्तो हुन्थ्यो र? दुनियाँसँग झगडा गर्दै हिँड्न पर्थ्यो।
यहाँ आएर त
सुध्रिने खालको मान्छे हुनु परेन, सुधार्न खोज्यो भने तिमीहरूले उधार दिइहाल्छौ जसरी पनि।
त्यही त उधार दिन्छौ,
कसलाई ठग्न पाइन्छ, कसले कुन जड्याले सस्तोमा दिन्छ भन्दै चार्दै हिँड्ने कति न।
आफ्नै पोइलाई भन्न नसक्ने दुनियाँ कुरा गर्ने आएर रिस उठ्छ म त।
अब जड्या त जड्या भइहाल्यो नि, तिमीहरू नजड्याले चाहिँ त्यस्तो बिग्रिने काम नगर्नु नि त।
जड्याले ल्याएर जबरजस्ती भिराउँछ त, किन्दैन भनेकै थिए अरे मेरो बुढाले, तेरो स्वास्नी दुई जिउको छ, अमिलो पिरो खुवाउन पर्छ, टाठो पिरो खासी त्यसको छोरछोरी नि टाठो हुन्छ भन्दै दुनियाँ कुरा गर्ने रे। अहिले स्वास्नी आएर कराउँछ। यसको किरिया यो कति चाहिँ यहाँ राखेको रहेछ त, कुन्नी फेदै मरे नि हुन्थ्यो नि, चट्याङ परेर त्यो बोटै अनि ढुक्कै हुन्थ्यो। ए गालपाराको खाल किनिदिएर नि सुख छैन, नकिनिदिएर नि सुख छैन। बेच्न ल्याएको भन्दा पनि हाम्रै गल्ती, नकिनिदिए नि हाम्रै गल्ती, किनिदिए नि हाम्रै गल्ती, जे जे गरे पनि उही गल्ती जति हाम्रै हुने रहेछ कि म त अचम्मै पर्छु भने के खालको मान्छे हुन् यो। पोइ भनेकोले नकिनेको भए हुन्थ्यो त, जुठे मुर्दो आओस् न अब।
दिक्क लाग्छ लाग्न पनि, घर हेरो यस्तो सही दरदरी पानी चोएर बसी खप्नु छैन।
कता निस्केको ढोका लाएर?
कता निस्किने हो र अब?
खै जुठे बा,
खै कता गयो मलाई थाहै छैन।
त्यो ठुल्ठुला आँखा तारेर नहेर्नु है तपाईँले, त्यहाँ थाहा छैन भनेर न खुरुक्क जुठे बाले निकाल्नु, नत्र यहाँ 8000 निकाल्नु।
चाबी लाएर हिँड्न लागेको मान्छे कहाँ भित्र थुनेको हुन्छु र? कहाँ पुगे त रक्सी खान?
के थाहा अब
8000 चाहिँ के को पैसा दिने?
अहिले मान्छे पैसा माग्न आउँछन् भनेर लुकाएको नि हुनसक्छ।
किन लुकाउँछु र तिनी जड्यालाई मैले?
किन 8000 दिन पर्यो नि, त्यहाँ रक्सी खाएर त्यहाँ 8000 उधारो गराछ।
ए खुरु खुरु रक्सी खुवाउँदै पठाउने तिमी पो हो?
ए मैले खुवाएँ कि त्यहाँ जबरजस्ती रक्सीले भन्दै मलाई ए नाना थरी सुनाउँदै म भोलि दिन्छु भन्दै भन्दै खाइ खाइ त्यहाँ 8000 गराछ त्यसले।
ए दिने बेलामा मलाई आएर सोधेर दिएको थियौ र यहाँ सोध्न आएको, पैसा माग्न आएको अहिले मैले खाएको हुँ र मसँग माग्ने?
अब त्यो जुठे बच्चा होइन कि रे, अब त्यसलाई दिँदा पनि अब तपाईँहरूले सोध्न आएर दिनलाई बच्चाले यो मिठाई सिठाई केही किन्न आउँदाखेरि के कसो भनेर उसको आमाहरूसँग सोधेर दिनलाई।
ए खुइ खुइ पैसा ठग्ने मेरो पैसासँग तिमीहरू रक्सी खुवाउँदै अनि अहिले मसँग माग्न आउने? हामीले केही कुरा यति चाउचाउ एउटा देऊ न भन भने त बाँकी हुँदैन भन्छौ त, के आधारले दियौ त नि त्यत्रो 8-10 हजार पैसा चाहिँ खुइ खुइ बाँकी?
अब धेरै कुरा नगरौँ, खै 8000 यहाँ खुरुक्क दिनु त।
चाहिने कुरो चाहिँ नदिने, त्यो रक्सी चाहिँ दुनियाँभरको खुवाउनलाई चाहिँ सक्ने तिमीहरू छैन पैसा सैसा म त दिन सक्दैन तिमीले।
अब हाम्रो व्यापार भएपछि त खिलाउन त पर्यो नि, खानेले अब नखा भन्न मिल्छ?
ए हामीले
व्यापार भनेको त
अरू पसल गर्न सक्दैनौ, त्यही रक्सी मात्रै पसल गर्न सक्छौ। यो बालेन आएर सबै पठाउँदो नि हुन्थ्यो रक्सी पनि, कता कता त पोखेको थियो।
अब हाम्रो क्षमताले जे भ्याउँछ त्यही पसल खोल्ने हो। अब भट्टीमा जेमा फाइदा छ त्यो हेर्ने हो नि।
त्यही अब ठग्न हो, ठग्न पाइने त्यही रक्सीमा हो। अब एक गिलास रक्सी खायो भने 5 गिलास लेखिदिने होला नि त ठगेकै।
ए ठग्न पाइने, त्यत्तिकै म ठगेर त्यत्तिकै पैसा माग्न छु। मेरो कति खर्च गरेर किनेका रक्सीहरू खाएर उधारो गरेछ, त्यही पैसा माग्न आएको।
कसले उधारो दिनु भन्ने त्यो त? अहिले त कहीँ किराना पसलमा नि उधारो दिन्न है। किरानाको कुरा चाहिँ खाने नभई नहुने कुरा, नखाएदेखि मरिने कुरा चाहिँ बाँकी उधारो नदिने, अनि त्यो रक्सी चाहिँ नखाए नि नमरिने कुरा चाहिँ किन उधारो दिन पर्यो?
अब धेरै ठुल्ठुला स्वर नगर्नु, हेर्नु तपाईँले खुरुक्क लाएर मलाई यहाँ पैसा दिनु त।
छैन पैसा सैसा म त दिन सक्दैन, मैले देऊ भनेको नि थिएन। हेर ऊ रक्सी खाएर मातेर कता कता उहाँ आफ्नो रुखको आँप सबै बेच्दै दुनियाँ भएभरको घरको सामान बेचिसकेर खाइसके। हेर केही छैन, घरभित्र पनि दिने छैन मसँग त पैसा, जाउ खुरुक्क चुप लाएर उहीसँग माग, उहीसँग ढुङ्गा बोकाउन खुइ खुइ 8000को 8 दिन काम लाग्छ।
ए त्यो जडियाले ढुङ्गा बोक्छ जस्तो लाग्छ?
रक्सी दिएपछि त जरे भइहाल्छ नि,
मैले बिना ताले के को ढुङ्गा बोकाउने?
बोकाउन लाउने नि अब कतै
के ढुङ्गा बोकाउने? न घर बनाउन छ मलाई, न केही गर्न छ।
अरू घर बनाउने ठाउँमा यसले मेरो पैसा तिर्नु छ, यसलाई 8 दिन काम लगाऊ, 8000 मलाई दियो भन्ने ल्याउने।
ए त्यसको भन्दा त्यो त तपाईँले भनेर आफ्नो पहिले त्यस्तै काम गराएर 8000 मलाई दिनु न हालेर।
रक्सी नखाए बेला त गर्ला नि। मैले किन भन्ने, मैले दिएको होइन, तिमीले दिएको रहेछौ, तिमीले लिनु रहेछ त, अनि मैले के आधारले लाउने हो र?
अब धेरै त्यहाँ ठुल्ठुला नचाहिने कुरा होइन, खुरुक्क लाएर मलाई 8000 चाहियो।
चाहिने हो कि नचाहिने हो मलाई थाहा छैन, मसँग पैसा पनि छैन, म दिँदा नि दिन्न, मैले देऊ भनेको नि होइन।
यहाँ घरमा पनि चाबी लाएर अब केही लगौँ भन्ने अनि त्यस्तै रहेछ।
चाहिने कुरा चाहिँ दिन नसक्ने केही छैन, के लाग्छौ? भात खाने थाल त सबै बेचिसके, एउटा कुकर थियो त्यही पनि लगेर बेचेछन्। आफू त यत्रो त्यो बाउबाजेको पालाको कस्यौरीमा भात पकाएर खाएको छु, केही छैन, सबै बेचिसके।
बुढा भनौँ त जडिया, बुढीको थुतुनो हेरौँ न, त्यो ठुटुनो कति चलाउन सकेको।
यही थुतुनो हुँदा हुँदै यस्तै थुतुनो हुँदा हुँदै त तिमीहरूले यहाँ भसाइसक्यौ। अब थुतुनो नभएर के गर्ने त? अब यही भएको थुतुनै हो, अरू त केही धन सम्पत्ति।
म अब पछि आउँछु, त्यहाँ पैसा भएन नि मैले को कोलाई राम धुलाई हान्न पर्छ, मैले के गर्छु, हात खुट्टा भाँचेर म छोडिदिन्छु।
कहिले जिन्दगीमा मैले पैसा रक्सीको पैसा मैले दिनेवाला छैन। दिए देऊ, नदिए नदेऊ, तिमीलाई कसले दिन भनी त्यो?
हेरौँला दिन्छौ कि नै तिमीहरूले।
स्वाद आफ्नो खुसीले पैसा दिने, अनिखेरि अहिले रक्सी खुवाएर अनि अहिले पैसा माग्न आउने। फाइदा त्यही रक्सीमा हुन्छ के रे? एक गिलास खायो भने 5 गिलास लेखिदेऊ, रक्सी खाएर मातेकोले थाहै पाउन्न, अनि खुरु खुरु यहाँ घरमा माग्न आयो। कति लाज पचेको त नि यिनीहरू। हामीले चाहिँ उहाँ खानेकुरा केही खानालाई उहाँ चाउचाउ एउटा खाजा खान पर्यो भने बाँकी देऊ न भनेर गयो भने चाहिँ नदिने पैसा, बाँकी हुँदैन भनेर, अनि रक्सी चाहिँ बाँकी दिने, ठिक्क पर खाइदियोस्, म त 1 रुपियाँ पनि तिर्नेवाला छैन, मैले देऊ भनेको थिएन, केही थिएन। कतिसम्म हेपेका हुन् हुन पनि।
यो आँप त तलबाट टिप्नु नसकिँदो रहेछ। अब माथि गएर टिप भन्नु परे। तल चाहिँ सबै टिपिसकेछ, कसले कसले टिप्यो। ए नानी, ए नानी, ल यहाँ आऊ त।
हजुर के भयो
के भन्नु नि, यहाँ बाहिर आउनु, बाहिर आऊ। त्यो आँप
त? मेरो बुढाले दिएको 100 रुपियाँ मलाई फिर्ता गर। तपाईँको त काँचो आँप हामीले छोएको छैनौँ, लग्नु।
त्यसो नभन के, त्यो आँप त तलको चाहिँ सबै टिपिसकेको छ, त्यो माथिको चाहिँ यो छ,
टिभी सकेछ भनेको के भन्न खोजे? कसले सक्यो? तपाईँले सक्ने अनि सकेछ भन्ने?
अनि यो माथिको चाहिँ यो छतबाट गएर सबै टिप्नु पर्यो।
तपाईँको बुढी आएर यहाँ बाजेर बसी खप्न छैन, तपाईँलाई चाहिँ अझ मैले मेरो घरको छतमा चढ्न दिन पर्ने?
किन बाजेर त, किन बाजेर त, मेरो बुढीले किन बाजे त, के भयो?
के थाहा किन बाज्ने? मैले टिपेर खाइदिएँ रे तपाईँको आँप। जहिले जे जुन सिजनमा नि मैले आरोप लगाएको छ, गाली गरेको छ, कहिले आँप टिपिस भनेको छ, कहिले के टिपिस भनेको छ।
मेरो सम्पत्तिको मेरो अधिकार हुन्छ, मेरो बुढीको अधिकार होइन। ल
के थाहा कसको अधिकार हुने हो मलाई थाहा छैन। तपाईँको लोग्ने स्वास्नीको कुरा यहाँ आएर दुनियाँ तमासा नगर्नु। मैले तपाईँले फर्सी बेचेको पनि मैले देखेको हो। मैले किन अर्काको घरको बुढाबुढीको झगडा पारिदिने भनेर म चुप्प लाएर बसेको हो। यो आँपको बारेमा मलाई बारम्बार आएर यो कराइराखेको मलाई झ्याउ लाग्छ। हेर्नु यो दुई जिउको अवस्थामा मलाई दुनियाँ झगडा गर्नु नि छैन। मैले भनेको छु ऊ नगर्नु।
ए नानी, मेरो सम्पत्ति मेरो अधिकार लाग्छ, मैले भने कसले मान्छौ? खुरुक्क यहाँ यो छतमा जानु टिपिहाल्नु।
यो तपाईँको आँपको बोटो, तपाईँको सम्पत्ति आँपको बोटो जानु, त्यही रुखमा चढेर टिप्नु। मेरो घरको धुरी धुरीमा जान त म त दिन्न,
अब अलिअलि खाना पनि तिमीले पाउँछौ, मैले खान्छु।
पर्दैन मलाई खाना परेन त्यस्तो। जब आँप मैले उहाँ जति पनि पाउँछु त किनेर खान सक्दिनँ।
अनि बोकेर पसलमा बेच्न पायो, बेचेपछि पैसा आयो, पैसा आएपछि छ्याङ पनि खान पायो।
छ्याङ खाऊ कि जे खाऊ, यहाँ मेरो घर आएर दुनियाँ कुरा नगर।
धेरै कुरो नजान, मेरो बुढीको अधिकारको सम्पत्ति हो।
के को नजान्ने नि? के थाहा त तिम्रो स्वास्नीसँग गएर सोध न जाऊ।
म त
दुनियाँ कुरा गर्छन् यहाँ अर्काको दैलोमा आएर अहिले पड्याङ पड्याङ बुढो मान्छे र चुडो मान्छे हानेर पठाइदिउँला म त।
अनि तेरै बुढालाई गएर कुरा गर्न, तेरै बुढाले गर न, मसँग किन गरौँ भन्ने छैन।
त मेरो जडिया त बौला त दिमाग नभएको बुढाको कुरा सुनेर हुन्छ भन्छ तेरो बुढीले।
ए त्यही कुरा सुनेर चुप लाएर बसेको अनि म
के गर्ने त? यहाँ आउने होइन, म धुरी सुरीमा चढ्न दिन्न।
जाऊ त्यो माथि गएर छतमा बस,
ए अझ म गएर टिप्दिन पर्ने?
टिप्नु पऱ्यो क्या टिप।
मेरो पहिले त मलाई यहाँ दुई जिउको अवस्था छ भनेर अहिलेसम्म एउटा जग उचाल्न दिए छैन। बोजाले बसेर खुवा त अपराधी पापी जड्या बुढाको चाहिँ मैले आँप टिप्दिन पर्ने?
ए नानी चुप लाएर बस न, टिप्ने पनि खान पाउँछ नि मेरो सम्पत्ति।
खाना छैन मलाई तिमी जस्ता पातकीको सम्पत्ति। आफै गएर लामो लौरो ल्याइ झट्टी हान्ने लग्ने,
होइन के पारको छिमेकी नानी है यो।
खालि बेइज्जत पारेको छ।
ल
चुप लाएर जानु यहाँ।
एउटा भनेको कुरो चाहिँ एउटा थोप पनि नमान्ने, कस्तो छिमेकी, यस्तो छिमेकीसँग बस्नुभन्दा बरु म चुप लाएर जान्छु अब। ए खालि कराएको छ कराएको छ।
ए दाइ मेरो त पसल जति डुबेर खतम भइसक्यो। अब लगानी हालेर झ्याप्प सामानहरू हालौँ भन्ने नि पैसै छैन, सब उधारो खाइदिएर सबै दोकानै डुब्यो मेरो। अब कसले खाने अब त्यही जुठे मुर्दारले चाहिँ 8,000को खाइदियो।
कसले खान्छ त नि उधारो?
हेर्नु दाइ, अब लगभग त्यही 15-20 हजारको थियो होला अब मेरो पनि भट्टी पसल लगानी।
ए
अब 8,000को उसले खाइदिएपछि अब त्यस्तै भएछ। म त डुबेर अरूले अब 3-4 हजार खाछन्।
ल त्यसो भए म एउटा आइडिया दिन्छु, गर्ने हो त काम?
के काम हो भन्नु न।
ए यो आरुको बोट छ, ट्याक्क लाएर यो आरुहरू सब झार्ने, अनि लगेर बजारमा बेचिदेऊ, अनि त्यसबाट आएको पैसा 50% मलाई, 50% भाइलाई, अनि त्यही पैसाले लगानी हाले हुन्छ आफ्नो।
हजुर। अब कहाँ यो अब टिपेर यो किन्छन् त अरू गाउँघरमा सबैको घर घरमा हुन्छ।
त्यही भएर बजारमा नहुने ठाउँमा लगेर बेच्ने के।
अब त्यस्तो त हुँदै हुन्न नि दाइ, म त सक्दैन यो त त्यस्तो लग्न, अझै पाकेको
व्यापारी भएर यार दिमागै रहन्छ तिम्रो। व्यापारी भएर कपाल नहुनेलाई काइँयो बेच्ने, खुट्टा नहुनेलाई चप्पल बेच्ने, त्यस्तो आइडिया हुनुपर्छ। ऊ लिन आएकोलाई गु लिएर पठाउने, त्यस्तो आइडिया हुनुपर्छ।
आइडिया त हुनुपर्छ के रे। अब मेरो त अब रक्सीको व्यापार गरेको त्यही मात्र अलि मलाई आइडिया छ, यिनीहरू त अलि म सक्दैन होला।
त्यसो भए यही आरुको रक्सी बनाउनु त झन् महँगोमा बिक्छ।
खै अब आरुको कसरी बनाउँछन्, म त अब अन्तबाट लिएर आउने ल्याउँदै बेच्ने मान्छे
हो। होइन, म 5000मा दिने भए ठेक्का यो।
खै दाइ सकिन्न होला 5000मा, यहाँ आफ्नै त उठाउन पैसा उठाउँदा उठाउँदा बिजोग भएछ। अब डुबेकोलाई यत्रो 5000 हालेर त कहाँ सकिन्छ?
अहिले दिन पर्दैन, पहिला यो उ गर्ने, बेच्ने, अनि बेचिसकेर दिए हुन्छ।
त्यो त अब तपाईँले नि आफ्नै फाइदा हेरे जस्तो ला हेर्नु दाइ। अब पछि यसो गर उसो गर घाटामा त मै पर्ने हो। अब
बिना फाइदा त कसले के गर्छ र, तर मलाई भन्दा फाइदा भाइलाई हुनु पर्यो भनेर सोचे।
खै फाइदा होला जस्तो मलाई लाग्दैन हेर्नु।
भनेपछि जुठेले डुबायो।
जुठेले डुबाएर यहाँ बिजोग पारिसक्यो मलाई।
त्यसो भए एउटा काम गर्ने त।
के काम त्यस्तो भन्नु न?
जुठेलाई समातेर ल्याउनु, म हस्पिटलमा कन्ट्याक्ट गर्छु।
हजुर।
अनि त्यसको एउटा किडनी निकालेर बेचिदिन्छु।
अब किडनी त्यही 8000को लागि किडनी झिक्ने त तपाईँ त नचाहिने नचाहिने कुरा गर्नुहुँदो रहेछ दाइ। मलाई त जेलमै पुर्याउने जस्तो पो कुरा गर्नुहुन्छ तपाईँले।
पैसा कमाउने आइडिया भनेको यस्तै हो।
हो, यस्तो नचाहिने कुरा झन् केही बुद्धि दिनुहुन्छ कि भनेर आएको, तपाईँ त उल्टै जेलमा फसाएर जेलमा हावा खान जाने जस्तो कुरा गर्नुहुन्छ है।
अर्काको मान्छेलाई राम्रो आइडिया दिएर कहाँ हुन्छ र। अब रक्सी खाएर पनि यसै पनि किडनीकै बिग्रिने हो, यसै पनि राम्रो काम त त्यो पनि होइन। अब भट्टीको मात्र आइडिया छ, अरू आइडिया छैन भन्छन्। अब फलफुल बेच भन्दा नसक्ने रे, अब रक्सी नै बेच्न पर्ने भएपछि रक्सी बेच्नु बेच्नु सिधै किडनी बेचिदिएपछि पैसा डाइरेक्ट आउँछ नि, अहिले टन्नै आउँछ भनिदिएको। भाइ फेरि अब रिसाएर गए। ठिक छ।
तल तल छ झारिसकेछ। एउटा लौरो पनि ए यहीँ रहेछ लौरो। 1 किलो चाहिँ झार्न पाए त एउटा मुड्का र ट्याक्क छ्याङ खानु पाउँथ्यो। झार्नु पऱ्यो। ए जरो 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 टिप्नु पऱ्यो नि।
ए यहीँ रहेछ। ए कसले दिनदिनै आँप झार्दै लाग्छ तैँले चाहिँ यस्तो गरेर चाहिँ जम्मै आँप, जम्मै आँप, जम्मै आँप, जम्मै आँप झारेर मरेको, हँ? जम्मै जम्मै आँप झारेर तँलाई त म त, तँलाई त म त ल, यही हात होइन, यही हात होइन तेरो आँप झार्ने हो।
मलाई
यो आँप झार्ने हातले रक्सी खाँदै, दुनियाँभरको रक्सी खाँदै,
नकुट्नु
दुनियाँभरको रक्सी बाँकी खाँदै तैँले मलाई सताउने भरे घरको आँप कसले लैसक्यो भनेको त यो अलक्षिणी असती।
अलक्षिणी 1 किलो आँप लगेर म एउटा मुड्का र 4 किलो छ्याङ खाने भने।
ए 4 किलोको मुर्गा र छ्याङ खाने अझ त आजबाट तँलाई छ्याङै खान जानै नसक्ने बुझिस्? यसै तँलाई मैले पाल्न पर्ने, उसै तँलाई मैले पाल्न पर्ने। थला पारेर चाहिँ पाल्छु। अझ गराउँछस्, अझ गराउँछस्, अझ यसको
मरि।
अलक्षिणी असती, यसलाई त मैले आफ्नै पोइ गतिलो, आफ्नै घरका मान्छे गतिलो नभएपछि के गर्ने अब, जति उ गरे पनि। उफ, दिक्क भएँ म त। सब आँप झारेर चाहिँ त्यसले लगी भनेर बेकारमा त्यसलाई कराए, आफ्नो पहिले चाहिँ खुइ खुइ झारेर लग्ने रहेछ। के गर्ने अब, यो पोइ गतिलो नपरेपछि साह्रै दुःख पाइने रहेछ। छोरी मान्छेलाई नर्ग खोज्न कहीँ जानु नपर्ने रहेछ। आफूले एउटा नखाइकन राखे, सबै बेच्दै लगेर त रक्सी घिचेर मोड्या रहेछ है। भन्न त भन्थ्यो त्यो सुनि त्यसले बेच्छ तेरै पहिले भनेर। त्योसँग गएर माफी माग्न पर्ला भनिहालेँ। रिसको झोकमा आँप सबै झारेको देख्दाखेरि रिसाले, त्यसको गल्ती त होइन रहेछ।